टाइम हो यो। अब चाहिँ जति पनि दुर्गन्ध थियो, जति पनि
दाइ यो सुतेको दाइ, यो सुतेको हो, सम्झिरहेछु सुतेको यार। अब यो मेरो सम्झी सुतेको छ यार, घरेर गरे यार।
के कहाँ सुते हो, कहाँ सुते हौ?
होइन हो।
बोलिरह मान्छेलाई।
अनि जति पनि दुर्गन्ध थियो, गन्दगी थियो हैन, त्यो सबै हट्नुपर्छ अब हैन। जहाँसम्म लाग्छ मलाई हट्नुपर्छ साथीहरू, प्लिज हात जोड्छु, फेरि पनि यस्तो खालको दुर्गन्धहरू नफैल्यो। 100 चान्जुन साथीहरू हुनुहुन्छ, म हात जोडेर भन्छु, यो दुर्गन्धहरू कसैले कसैले लान्छना लाउने, आरोप लाउने, प्रत्यारोप लाउने खालको एउटा प्रवृत्तिहरू नगरिदिनुहोस् साथीहरू है। सबैजनालाई म के भन्छु भने त्यो अब दुर्गन्धहरू सब क्लिन गर्नुपर्छ, यो प्लेटफर्मलाई क्लिन तरिकाले अगाडि बढ्नुपर्छ। कसैले कसैले को कुरा नगरिकन भन्नाले कुरो गर्न त पाइयो, तर पोजिटिभ कुराहरू हैन, आरोप लाएर लान्छना लाएर एउटा चित्त नबुझ्ने हुन्छ। कुरा गर्दै जाँदाखेरि सन्देश भाइलाई मेरो कुरा चित्त नबुझेको हुन्छ, मेरो सन्देश भाइको कुरा त्यो चित्त नबुझेको कुरामा पनि यो दुनियाँ दिवाना गाली गरेर गर्नु, बसेर कुरा गरेर एक ठाउँमा कुरो गरेर, ए सन्देश भाइ तिमीले यस्तो गरे, कुरो गरे, ए सन्देश भाइ तिमीले यस्तो गरे, यो किसिमको एउटा गाली गलोज गर्ने थलो नबनाइदिनुहोस् हैन। एउटा ट्यालेन्ट हुन्छ कसैको, कसैको लेख्ने ट्यालेन्ट, सायरीहरू लेखेर भन्ने ट्यालेन्ट हुन्छ, आफ्नो ट्यालेन्टहरू सो गरेर अगाडि बढ्नुपर्छ हैन। त्यही भएर अब अरू कसैको नाम लिएर ब्रोड चलाउन बन्द गरौँ। अरू कसैको त्यो एग्रम बग्रम ABCD को हैन सपोर्ट के गरी गर्नुपर्छ, कसरी गर्नुपर्छ, कसले गर्नुपर्छ भन्ने कुरा सबैजनालाई थाहा छ, मलाई थाहा छ। सबैजनामा नेपालीपन छ, सबैजनामा नेपालीत्व छ। आफ्नो नेपाली मनलाई, आफ्नो नेपालीपनलाई, आफ्नो नेपाली तनलाई, आफ्नो नेपालीत्वलाई नबिर्सिकन अगाडि बढ्नुपर्छ हैन। त्यही भएर बाँकी कुरा खल्लीबल्ली, यो गन्दगीलाई हटाउनुपर्छ, अब हट्नुपर्छ पनि। म सबैजनालाई हात जोड्छु, यो बन्द गरौँ आजबाट। यो गन्दगी, आरोप लाउने, प्रत्यारोप लाउने, गाली गलोज गर्ने, एकले अर्काको विरोध गर्ने, एकले अर्काको कुरालाई खण्डन गर्ने, मिसजज गर्ने, मिसबिहेभ गर्ने काम चाहिँ सबैजनाले बन्द गर्नु, म चाहिँ त्यही भन्छु। के कसो साथीहरू, होइन त?
अब दाइ यो चाहिँ बन्द बन्द त दाइ अब यस्तो दाइ, अब हामीले त बन्द भन्नु पहिल्यै भनिरहेको होइन, कसै गाली नगर बन्द गर।
के गल्ती बोलेँ मैले?
अब यो चाहिँ बन्द गर्नु त अब कसले भन्नु खोइ अब।
हुन्छ भाइ, अब बिस्तारो यो कुराहरू
यति धेरै माया गर्ने यस्तो दाइ, माया गर्ने मान्छेहरू जति चुलाइ बस्ने मन त दुख्छ क्या दाइ यार।
बन्द हुन्छ हैन, बिस्तारो जान्छ, यो बिस्तारो बन्द हुन्छ हैन। त्यही भएर बन्द हुनुपर्छ, सबैजनाले बुझेर।
मलाई थाहा सकिन्छ क्या।
कसै यहाँ त्यसको मतलब त्यसको बन्द कसैले कसैलाई माफी माग्नु नि पर्दैन। कसैले कसैले मैले चाहिँ उसले गल्ती गरेको छ माफी माग्नुपर्छ भन्ने पनि होइन। यहाँ कोही भन्दा कोही ठुलो सानो कोही पनि छैन। भाइले दाई भन्छ, दिदीले बहिनी भन्छ, बहिनीले दिदी भन्छ, त्यो एउटा होइन हो बस। त्योभन्दा अरू केही पनि चाहिँदैन, कोही भन्दा कोही ठुलो छैन यहाँनिर होइन। त्यही भएर कसैले कसैले सरी भन्नु होइन, यो आफूले आफूलाई सोचेर, आफूले आफूलाई आफ्नो गरेको गल्तीलाई, आफूले गरेको कारनामा, आफ्नो गरेको है भनेर आफूले आफूले सोचेर आफूले आफूले माफी भनेर आफूले आफूले सोचेर आफूले आफूले माफी माग्नु पर्दैन यहाँ हैन। त्यही भएर यो ठुलो गाह्रो कुरै होइन, गाह्रो काम नै होइन। अब चाहिँ यो समस्याको समाधान हुन्छ मलाई जहाँसम्म लाग्छ। अब बुझ्ने हो भने, भएको मान्छे हो भने यो गन्दगी चाहिँ अब जानुपर्छ र जान्छ पनि जस्तो लाग्छ। बाँकी कुरा अब के हुन्छ हेरौँ हैन। के कसो यो जानुपर्छ कि पर्दैन त साथीहरू हैन?
गफ गर्नुहोस् तपाईँहरू, मजाले गफ गर्नुहोस्। सन्देश भाइ म तल बस्छु, सुन्छु, म खाना खाने टाइम भयो क्या मेरो, हुन्छ है त, म आउँछु फेरि पनि। मन चाहिँ नदुखाउनु है साथीहरू, मन दुखाउनु पर्ने कुरा केही पनि छैन। सबैजना सन्नाटा छ है त,
ए दाइ मैले भन्थेँ क्या, अब तपाईँले मन नदुखाउ भन्छ नि, मन त दुख्छ दाइ क्या, तर बोल्नु चाहिँ हुँदैन, त्यही हो।
सम्हाल्नुपर्छ, सम्हाल्नुपर्छ। मन दुख्यो, मन दुख्छ, मन हो सबैको होइन, सम्हाल्नुपर्छ।
अन्त यार आफूले अब त्यो त पशु दाइ, पशुको त होइन दाइ, त्यो पशुको त अब आफ्नो आफ्नो मान्छेले के गर्दा रुन्छ यार पशुहरू, हामी त मान्छे हो त यार।
इजिली लिउँ के मेरो भाइ, इजिली लिनुहोस् क्या, इजिली, केही पर्दैन त्यस्तो केही पनि होइन, ठिक छ, त्यसरी लिनु हुँदैन, इजिली लिनुहोस् होइन।
दिदी न हाम्रो दिदीको रेल आइडी हो दिदी, रेल आइडी हो कि त हेर मेरो भरे फेरि हो रहेछ, गाह्रो हुन्छ कि भरे।
माया दिदी आउनु भएछ। दिदी नमस्कार।
नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ? के छ खबर?
यो एकदम ठिक छ दिदी, एकदम ठिक छ, राम्रो छ।
मलाई के लाग्छ, आज माया दिदीले चाहिँ 300 केजी उठाउँछ कि के हो जस्तो लागेको छ मलाई आज जिममा गएर।
300 कति
के हो आज त? अनि आमा हिजोदेखि कति धेरै, हिजोदेखि नै आज त झन् कति धेरै बोर्डहरू खोलेको, बाफ्रे बाफ्रे, जता पनि कराएको करै छ नि त, के हो पारा?
यहाँनिर त्यही भए
दिदी यो माया, दिदी यो माया, यो माया देखा हो क्या
त्यो हराएको मान्छेहरू सबै आएर कराउँदैछ नि त। अनि
हो र,
यो कृष्ण कुमार, यो युके टिम भन्दै भन्दै त्यो कुन कुनहरू
ठिकै छ।
यस्तो दिदी। अब हिजो अस्ति बोल्ने बाटो थिएन, अब आज बोल्ने बाटो
हिजोको दिनमा अर्का घर बिगार्ने अर्काको उ गर्ने मान्छेहरू क्या अहिले कुरा युके टिम भन्दै भन्दै थियो त
ल फेरि भर्खरै मैले भर्खरै यहाँनिर भन्दै थियो कि दिदी, अब यो एकले अर्कालाई
पहिला आफ्नो त
आफूले यो गाली गर्ने वातावरणहरू बन्द गर्नुपर्छ भनेर भनेको, फेरि त्यस्तो कुरो सुरु गरेछ केटाहरूले। के भन्ने अब, यिनीहरू सुध्रिँदैन क्या, सुध्रिँदैन दिदी।
होइन दाइ। यस्तो दाइ, यस्तो दाइ, हिजोसम्म कसैले बोल्ने बाटो थिएन नि त, अहिले बोल्ने बाटो पायो नि त मान्छेहरूले, त्यो अब बोलिहाल्छ नि अब।
केवल नेपाल क्या, केवल नेपाल क्या यत्रो दिन हराएको थियो, हराएको जस्तो लाग्थ्यो, बोलेको देख्दिनँ। अघि कता मैले बोलेको सुनेको थिएँ होइन, कृष्ण कुमार लिम्बू खै अनि के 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 यो युके टिम भनेर कराउँदै गरेर दिएको थिएँ होइन।
ए केवल नेपालको कुरो गरेर हुन्छ र दिदी?
हिजोको दिनमा अर्को अस्मिताको घर बिगा, अस्मितालाई उ गर्ने खेदाउनु खोज्ने उही हो, आलियालाई पनि यताउता गर्नु खोज्ने उही हो, अहिले उही यता कृष्ण कुमार लिम्बू युके टिम भनेको गर्छ खाते कुकुर।
सुन्नु न, सुन्नु न दिदी, सुन्नु न दिदी, केवल नेपालको कुरो गरेर हुन्छ त?
यो औकात
मिल्छ त कुरा त यहाँनिर? को मान्छे को हो, कुन क्यारेक्टरको भन्ने कुरो त हामीलाई थाहा छ नि, एक एक थाहा छ नि हामीलाई।
कुन कुनाल बिग्रेको थियो, अहिले कन्टेन्ट पाएछु। त्यही त, आफ्नो अनुहार हेर्नु छैन।
त्यही हो, पोजिटिभ रहनु, गाली गलोज नगर्नु कसैले कसैलाई पनि।
होइन दाइ, हामीले भन्छ नि हामी पोइट्री बसौँ, कसै गाल्न उताबाट कस्तो कस्तो भन्छ नि त यार।
ठिकै छ, अब भन्ने मुखलाई थुन्न सकिँदैन, थुन्छ पनि हामीले बिस्तारै। आरबिएस भाइ नमस्ते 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 है मेरो भाइ।
कृष्ण कुमार लिम्बूले पैसा दियो अरे, पैसा खुवायो खै के के भन्छ। त्यो कृष्ण कुमार लिम्बूलाई भन्नुभन्दा पहिला उसको बाउहरूलाई भन्नु क्या, नत्र उसको बाउहरू को को थियो सबैजनाले भेला गरेर भन्ने हो, एउटाको मात्रै नाम लिने होइन। खाते कुकुर
ठिकै छ, छोडिदिनु त्यो त्यस्तो कुराहरू छोडिदिनु। अब भोलि गर्नै पऱ्यो भने टाइम आउँछ दिदी, म चाहिँ त्यही भन्छु।
कुरा गर्दा कस्तो रिस उठ्छ।
हिजोको दिनमा पनि बाघ जस्तो गर्जेर आएको थियो, उसको क्यारेक्टर बाघ जस्तो गर्जेर आएको मान्छेहरूको क्यारेक्टर देखेर अहिले सुलीमा चढिसकेको छ, कुन दुलोमा छिरिसकेको छ। भोलिको दिन त्यसरी नै आउँछ सबैको क्यारेक्टर दिदी, के चिन्ता गर्नु
हिजोको दिनमा उही हो, ऊ नै हो, हामीलाई त सबैलाई थाहै छ कस्तो गरेर हिँडेको छ, के के गरेको भनेर।
हो नि।
अनि अहिले त्यही मान्छे गतिलो बनिन्छ, अर्कालाई औँला उठाउँछ।
अनि सन्देश भाइलाई यो मन दुखाउने कुरामा चाहिँ आज मन दुखाउनु पर्ने कुरो केही पनि छैन मैले देखेको त,
ए मन दुखाउने काम छैन क्या, चिल, सबैजना चिल, सक्यो, जे भयो भयो सक्यो।
मन दुख्ने कुरै छैन यहाँनिर। मैले 1-2 महिना अगाडि के बोलेको थिएँ, के कुरा गरेको थिएँ भन्ने कुराहरू सुनेको साथीहरूलाई चाहिँ थाहा छ होइन। त्यही भएर मन दुख्ने कुरा, मन दुखाउनु पर्ने कुरा केही पनि छैन। अहिले यो म त भन्छु साथीहरूले पायो भने के काट्न चाहिँ हुन्छ यहाँनिर।
दाइ यहाँ के काट्यो भने फेरि यहाँ कुरा अर्कै आउँछ नि फेरि।
हुने कुरा भइहाल्यो होइन, अब किन बित्थामा
मन दुखाउनु पर्दैन, मन दुखाउनु पर्ने कुरा केही पनि छैन सन्देश भाइ, यति कुरा बुझ्नु तपाईँ है।
होइन सकियो, के गर्नु त अब, के गर्न सकिन्छ?
मैले अघि नै भनिसकेँ, अब सबैजना नेपाली दाजुभाइ हो, नेपालीपन, आफ्नो नेपालीपन, आफ्नो नेपालीत्व अनुसारले कसलाई सपोर्ट गर्नुपर्छ, कसलाई माया गर्नुपर्छ भन्ने कुरो सबैलाई थाहा छ, त्यो भनिराख्नु जरुरी छैन। बाँकी कुरा केही पनि छैन,
त्यही त
छोडिदिनुहोस्।
420 भन्ने किन हाँसेको? हिजोको दिन अलवेज फरेवा भनेर पछि लाग्ने आफै हो, अहिले के हाँसी बसेको होइन? तिमीहरू अहिले अलवेज फरेवा भन्ने तिमीहरू नै हो,
जति पनि क्या दिदी, जति पनि छ दिदी, जति पनि छ नि सबैजना पहिले पहिले आलेस भने हिँडेको मान्छे हो नि त, त्यो पनि हामी जस्तो हो नि।
किन तिमीहरू अगाडि हो।
त्यही त, ऊ त्यहाँ पश्चिम गयो, हामी पूर्व गयो क्या, त्यो मात्रै बाटो फरक हो, मान्छे एउटै हो।
हो आज पनि निहालिरहेछ, के छैन मलाई त के त्यस्तो कुराहरू छोडिदिनु। अब
अब त्यो चाहिँ होइन, अब हामीले चाहिँ अब सुरेश सरलाई कसरी अगाडि बढाउने होइन, त्यही हो।
त्यति
अब कसैलाई गाली साली गरेर चाहिँ हिँड्दैन होइन, त्यही हो। अब अलिअलि मन त नदुख्नु, सबैको दुख, सबै दुखिरहेको थियो, सबैलाई थाहा, मन त कति मान्छेको दुखिरहेको छ त्यो त सबै आफूलाई थाहा छ क्या।
अब गालीको त कुरै आउँदैन त्यो सन्देश भाइ यहाँनिर। अब भनेको त म भनेको त मलाई बिना कारण गाली गर्दाखेरि पनि गाली नदिने मान्छे, अब त झन् बिना कारण पनि के गाली दिनु र होइन? हामी भनेको गाली दिनेमा पर्दैन, के छैन, दिन्छन् जतिले गर्छन्, कुरा गर्छन्।
अब मलाई त अब
अघि न माया दिदीले भनिसक्नुभयो के के कुरा भयो भनेर, क्यारेक्टर जस्तो छ त्यस्तै कुरा गर्छ।
माया दिदी भाग्नु भयो त के भयो? माया दिदी फोन आयो के हो?
फोन आयो उहाँको,
त्यही हो दाइ, हिजो अस्ति मलाई पर्सनलमा थर्काउने मान्छेहरू त अलिक खुसी भयो होला यार।
पर्सनलमा आएर थर्काएको चाहिँ को भन न मलाई, कसले थर्कायो?
दाइ त्यही दाइ दाइ त्यही दाइ 100 फलोवर लिएर आउँछ को को अब फोटोहरू भए पो यो मान्छे भन्नु, अब आफ्नो पहिचान लुकाएर आउँछ यार। दिदी के भयो तपाईँलाई? तपाईँ आउनु आउनु माथि। अब हामी त उता फेरि को कसले गाली गर्ने मान्छेहरू होला, यता आएर बस्नु क्या, तपाईँ यता आएर बस्नु, सबै यता आएर बस्नु, मान्छेहरू बस्नु नि त, हामी कुरो गर्दै बसौँ, फेरि सबैजना उता जान्छ फेरि यार।
म तल झर्छु, म खाना खाएर आउँछु, माया दिदीलाई माथि लिनु है।
हाम्रो स्याट बोय
म यहाँ आएर बोलेँ भने मलाई नबोलोस् भनेर फोन
नमस्कार भाइ, नमस्कार।
ए आठजना भनेर मलाई छोरा मान्छे भनेर नमस्कार है, छोरी मान्छे भएर त बोल्नुपर्छ नि त यार।
आयो।
कसलाई भन्छ?
नमस्कार भाइ, नमस्कार।
ओइ अर्चनालाई चिनेको छैन अझैसम्म? उहाँ भनेको एकदमै ठुलो सपोर्टर मान्छे हो झन्।
छैन नि त म
लच्छु ल ल
स्याड नहुनुहोस्, कोही कोही लच्छु कोही रुने काम नगर है तिमीहरू।
केही भनेको के कस्तो अहिले दिदी अघि यहाँ चाहिँ 400
हुनु त भइसक्यो, के गर्नु त, मन त दुख्छ होइन। अब तपाईँहरू यसरी
अन्त
लच्छुको चाहिँ दिदी मलाई लच्छुको चाहिँ आँसु
स्याड भएर भाइलाई झन् कमजोर बनाउने होइन।
भाइलाई नै माया लाग्छ, अनि केही होइन।
सक्दैन के हो? उसको आँसु सक्दैन के हो यार
सुरेश भाइलाई झन् साह्रो स्याड नबनाऊ है यो रुएर।
लच्छुको? दिदी अनि लो अर्चना दिदी न के अर्चना दिदी के भयो फेरि लो?
अर्चना दिदी किन रुनु भएको?
ठिकै छ हो कुकुर, भेडा के छ भेडा लोक भन्दैछ, ठिकै छ हो कुकुर भन्छ
अर्चना दिदी न,
अर्चना दिदी रोइरहेको छ।
ल है कमेन्टमा।
कसले भन्यो त्यो?
अर्चना दिदी नरुनु हो, किन रोको, किन रोको दिदी नरुनु?
को
अर्चना दिदी रुइरहेछ।
अर्चना दिदी,
ए त्यो म त ए रुँदै हुनुहुन्छ, म त के गर्दै हुनुहुन्छ भन्छु नि, त्यसरी रुनु हुँदैन हौ, रोएर कमजोर नबनाउनु न, नहुनु। सुरेश भाइलाई झन् हौसला दिनुपर्छ होइन।
अर्चना दिदी नरुनु के नरुनु।